झरना जस्तै भावनाका अविरल स्रोत भएका, गाङ्गेय वेगमा लेख्न सक्ने विराट प्रतिभाका धनी लक्ष्मी प्रसाद देवकोटा नेपाली साहित्यका सर्वोच्च शिखर हुन्, जसले नेपाली साहित्यलाई गुणात्मक, परिमाणात्मक र विविधताका हिसाबले अतुलनीय योगदान गरेका छन्। देवकोटाको यही विलक्षण प्रतिभाकै कारण केहीले यिनलाई पागल पनि भने।
आफ्ना भूलहरू नगिनी झैं बेरिरहेछन् वक्षस्थल, तिनबाट म केही मोचन पाऊँ भन्दै प्रभुजी गर्छु पुकार। मानवताको भाव हजारौं मैले गाएँ कवितामा, तर ती सारा विफल भइकन फोस्रो भए प्रभु श्याम।
आफ्नो अन्तिम अवस्थामा अस्पताल शय्याबाट वाचन गरिएका यी हरफहरू तिहारको लक्ष्मी पूजाको दिन राजधानीको धोबीधारामा आमा अमर राज्य लक्ष्मीको कोखबाट जन्मिएका देवकोटा धनधान्यकी देवी लक्ष्मीको प्रसाद होइन बरु सरस्वतीको प्रसाद बन्न पुगे। 10 वर्षको कलिलो उमेरमा नै उनको परिपक्वताको र उनको प्रतिभाको प्रस्फुटन भइसकेको थियो। यसरी घनघोर दुःख सागर जान भाइ, नगरे घमण्ड कहिले मर्नु छ हामीलाई। देवकोटाका यी हरफहरू सुनेर उनका कवि समेत रहेका पिता तिलमाधवले लक्ष्मी प्रसादलाई सरस्वतीको अवतार मानेका थिए। देवकोटालाई नजिकबाट चिन्नेहरू भन्छन् देवकोटाको खुबी साँच्चै नै अतुलनीय थियो। महाकवि देवकोटाले त्यति बेला छायामा पर्न लागेको झ्याउरे छन्दलाई धेरै माया गरे। त्यसको पुष्टि झ्याउरे शैलीमा लेखिएको र धेरै पाठकहरूले रुचाएको मुना मदनको गाथामा प्रष्ट हुन्छ। देवकोटाको प्रतिभा बहुआयामिक थियो र उनको कलम कहिल्यै नरोकिएको बलियो प्रमाण स्वरूप उनका सुलोचना, शाकुन्तल जस्ता महाकाव्यहरू, अनेकौं निबन्ध तथा प्रबन्धहरू, उनीबाट सिर्जित नाटक र सयौं फुटकर कविताहरू रहेका छन्। देवकोटा एक अद्भुत स्रष्टा थिए। उनले एक दिनमा कुञ्जिनी खण्डकाव्य र 10 दिनमा सुलोचना महाकाव्य रचेका थिए। अंग्रेजी साहित्यको समेत गहिरो अध्ययन गरेका देवकोटाले अंग्रेजीमा पनि लेख्न भ्याएका थिए। समकालीन अंग्रेजी साहित्यको अध्ययनपछि देवकोटाले नेपाली साहित्यमा स्वच्छन्दतावादको प्रवेश गराएका थिए। अंग्रेजी प्रेम नै मान्न सकिन्छ। अन्तिम अवस्थामा शान्त भवन अस्पतालको शय्यामा पनि देवकोटा अमेरिकाबाट आएका एक इसाई डाक्टरलाई कवितामा धन्यवाद दिँदै थिए।
Medical angel and spiritual angel came to Nepal. You have got the light of Jesus before your eyes. I never saw a greater miracle than such a doctor.
उनको प्रसिद्ध पागल कविता अंग्रेजीमा समेत लेखिएको छ। द ल्युनाटिक नाम दिइएको सो कविताको भावसँग कविहरूको अन्योन्याश्रित सम्बन्ध रहेको अनुभव सुनाउँछन् प्रसिद्ध उपन्यासकार डाक्टर ध्रुवचन्द्र गौतम।
देवकोटा वीरगञ्ज आउनुभएको थियो, हामी केटाकेटी थियौँ। अनि उहाँलाई स्वागत गर्दै एकजना अङ्ग्रेजीका प्रोफेसरले भन्नुभयो कि पोएटहरू लुनाटिक किसिमका हुन्छन् भनेर भन्नुभएको थियो है। अनि देवकोटाले आफूले बोल्दा चाहिँ के भन्नु, मेरा विद्वान मित्रले पागल त सबै पागल हुन्, कविहरू काम लाग्ने पागल, अरू सबै भएकोमा पागल भन्नुभएको थियो।
वरिष्ठ साहित्यिक पत्रकार रोचक घिमिरेका विचारमा जीवनको सूर्यास्त अघि देवकोटा साहित्यमा नोबेल पुरस्कार पाउनका लागि उद्यत देखिन्थे।
आफ्नो जीवनकालमै यो नेपाली शाकुन्तल महाकाव्य निस्केको छ, त्यो मौलिक रूपमा अंग्रेजीमा नै मूल लेख्नु भएको हो। उनको साहित्य चाहिँ विदेशी भाषामा अनुवाद भएर जान सकेको भए विश्वले पनि देवकोटाको महान प्रतिभाको महत्व थाहा पाउँथ्यो।
त्यसो हुन सकेन। अस्पतालमा उपचारका क्रममा महाकविले आफूले प्रलय पीडा भोगिरहेको बयान गरेका छन्। उनले प्राण त्याग गर्न पोटासियम साइनाइड नाम गरेको विष समेत मागेको बताइन्छ। त्यति बेला देवकोटाले पत्नी मनदेवीसँग पोखेको वेदना।
यो यस्तो मसँग पतित भएको छ कि यस्तो महापातकीले तिमी जस्तो तपस्विनीको गन्धसम्म सुँघ्न पनि सक्छ कि सक्दैन जस्तो भइरहेछ। म मरे मेरो माया मोह छोड्दै पनि भन्दछु।
उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने देवकोटा अन्तत 2016 साल भदौ 29 गते साँझ यो संसारबाट सदाका लागि बिदाबादी भए।
प्रलय निदमा सुतिरहेछु मेरो ब्रह्माण्ड जल्यो, आउन सक्ने प्रभुको पदमा मेरो आत्मासम्म गल्यो।
तर नेपाली साहित्यका जाज्वल्यमान तारा महाकवि देवकोटाले नेपाली भाषा र साहित्यलाई धेरै धनी बनाएका छन्। नेपाली वाङ्मयको क्षेत्रमा उनका काव्य सृजना र कविताहरू अमर अजर छन्।